सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फालिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू।
आजको परिचर्चा सङ्घीय लोकतान्त्रिक व्यवस्थामा अभिव्यक्ति स्वतन्त्रता विषयमा वरिष्ठ पत्रकार तीर्थ कोइरालाज्यूलाई हामीले आमन्त्रण गरिसकेका छौँ। उहाँहरूका कुराहरू सुन्नेछौँ। म अगाडि आमन्त्रण गर्दछु।
सभापतिज्यू रामविनय सर, मेरा अग्रज प्रेक्षितज्यू, एकाडेमीका पूर्व सदस्य सचिव, अग्रज साहित्यकार, लेखक, बुद्धिजीवी र पोषरमन सर बसिराख्नु भएको छ। म यो साहित्य सन्ध्याको यो ठाउँमा उभिँदा म 39 साललाई पुस 2 गते हरेक महिनाको पहिलो शनिबार ठिक 3 बजे भनेका थियौँ।
ल क्याम्पस।
ल क्याम्पसमा सुरु गऱ्यौँ हामीले यो साहित्य सन्ध्या। उहाँ त्यही बेलादेखि अझै निरन्तर सहभागी। अनि हामीले सुरु गऱ्यौँ, पछि गएर त्यो अलिक अप्ठ्यारो अप्ठ्यारो भयो। त्यो प्रारम्भिक कमिटीले सुरु गरेको थियो, अनिराज अखिलको प्रारम्भिक कमिटी, म त्यसको सचिव थिएँ। अनि प्रारम्भिक कमिटीले अखिलको त्यहाँमाथि प्रारम्भिक कमिटीले गरेको भनेपछि मान्छे आउन अल्छी गरे धेरैले। धेरै मान्छे आउन अल्छी गरेपछि एउटा साहित्य सन्ध्या परिवार भनेर हाम्रो रत्न उसमा महेन्द्र रत्नमा पढ्ने नरनाथ लुइटेल, ललिजन रावल, एसटी श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उसमा पढ्नुहुन्थ्यो अस्कलमा, उहाँ रामाचार्य यहीँ पढ्ने लगायत धेरैजना साथीहरूलाई समेटेर साहित्य सन्ध्या परिवार भनेर चाहिँ गऱ्यौँ। त्यसपछि निरन्तर हामीलाई पारिजातले सहयोग गर्नुभयो। उहाँ आइराख्नु, म लिन जान्थेँ, मेरो मोटरसाइकल थियो, नभए पनि ट्याक्सीमा ल्याउँथ्यौँ। सभापति त उहाँले गर्ने र समालोचना, यहाँ वाचन गरिएका कविताहरूको चाहिँ समालोचना सधैँ आनन्ददेव भट्टले गरिदिनु भयो धेरै लामो समयसम्म। त्यो चाहिँ निरन्तर चलिरह्यो। त्यसलाई पनि अलिकति अप्ठ्यारो पार्यो तत्कालीन नेकपा मालेभित्रको विवादले, पार्टी स्वतन्त्रता र राजनीतिक स्वतन्त्रता। हामी अलि त्यहाँभित्र भएका आधी उधी जस्तो चाहिँ पार्टी स्वतन्त्रताको पक्षमा थियौँ, म पनि पार्टी स्वतन्त्रताको पक्षमा थिएँ। केही साथीहरू अब मूलधारको चाहिँ नि राजनीतिक स्वतन्त्रताको पक्षमा हुनुहुन्थ्यो। त्यो खटपटीले गर्दा त्यो निरन्तरता दिन सकेन र बिचमा नकुल सिलवालजीहरू पनि उहाँहरूले पनि अलिकति गरिहेर्नुभयो, त्यो पनि सुरु भएन। पछि आएर चाहिँ नि यसले निरन्तरता पायो। अहिले 463
63।
यो श्रृङ्खलामा हामी आइपुगेको सुन्दा मलाई चाहिँ हर्ष लागेको छ। अब यो सुरुवात चाहिँ हुन चाहिँ पहिले राजविराज क्याम्पसमा पनि गरेको रहेछ, त्यसपछि हेटौँडामा पनि एउटा साहित्य सन्ध्या
त्यो बेग्लै हो, त्यो चाहिँ यसको एफिलिएटेड होइन, त्यो बेग्लै हो।
एफिलिएटेड त यो पनि थिएन, अब त्यसलाई भनियो, तर हामीले निरन्तरता भनेर ल्याएको चाहिँ थिएन।
राजविराज चाहिँ यसैको निरन्तरता थिएन।
हामीले आफै डिसिजन गरेर त्यतिखेरको प्रायःको माइन्युटमा छ होला। अब यसको निरन्तरता नै ठुलो कुरा हो। तर अहिले यो अलि एकाडेमीले यसलाई रिकग्नाइज गर्नु पर्थ्यो मलाई लाग्यो, होइन? हामीलाई ठाउँ दिने कमसेकम केही न केही अलि उ गरिदिएदेखि यो ठाउँबाट हामी अलि उक्सिन्थ्यौँ कि भन्ने लाग्छ। त्यतिखेर चाहिँ अलि बढी सिकारुहरूको हाम्रो जमात थियो। मैले यसको प्रारम्भको अलिकति भन्न चाहेँ। दोस्रो कुरा अघि अरू स्रष्टाले पनि सम्झिनुभयो, मदन भण्डारी, जीवराज आश्रित र सञ्जय थापा, प्रदीप नेपाल।
उहाँहरूको पनि यो साहित्य सन्ध्यालाई योगदान थियो। प्रदीप नेपाल त आउनु पनि भएको थियो, यसमा कविता वाचन पनि गर्नुभएको छ। अब मदन भण्डारी, जीवराज आश्रित चाहिँ नै आउनुभएको होइन, तर उहाँहरूको साथ सहयोग र सद्भाव थियो। उहाँहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्छु, उहाँहरूलाई सम्झिन चाहन्छु। अब अभिव्यक्ति स्वतन्त्रता र सङ्घीय लोकतान्त्रिक व्यवस्थाको कुरा गर्दाखेरि हामी त्यही साहित्य सन्ध्यासँगै जोड्न चाहन्छु। किन हामीले त्यो साहित्य सन्ध्या सुरु गऱ्यौँ भन्दाखेरि अभिव्यक्ति स्वतन्त्रतामा यसो भित्र पस्न पाइन्छ कि भनेर तत्कालीन व्यवस्था, तत्कालीन अवस्थामा अभिव्यक्ति स्वतन्त्रतामाथि लागेको बन्देजमा हामी साहित्यका माध्यमबाट हामी केही भन्न चाहन्थ्यौँ, हामी केही गर्न चाहन्थ्यौँ। त्यसैले यो साहित्य सन्ध्या सुरु गरियो। अब अहिले साहित्य सन्ध्या के का लागि त फेरि भन्दाखेरि अब चाहिँ यो कुनै बेला छिर्नका लागि, अब अहिले चाहिँ गर्नका लागि होइन। अघि उहाँले कविता वाचन गर्नुभयो नि, फाटेको
झालैले छेकेको, छेके पनि छर्लङ्गै देखेको।
झालैले छेकेको, छेके पनि छर्लङ्गै देखेको, कस्तो राम्रो होइन। मैथिली
गोपाल नेपाल।
कविता पढ्नुभयो। यस्ता यस्ता कुराहरू फस्टाउँ। त्यो तत्कालीन अवस्थामा जातीय कुराहरू भन्दा नेपाली भाषाको सम्वर्धन प्रवर्धन, नेपाली साहित्यको सम्वर्धन प्रवर्धनको कुरा आउँथ्यो। अहिले आएर पछि जातीय कुरा आए होइन, र जातीय संस्कृतिहरूलाई पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा आयो, राम्रो कुरा हो होइन। तर त्यसले चाहिँ नि समस्या कहाँ ल्याइदियो भने विभाजनमा चाहिँ ल्यायो कि भने जस्तो लाग्छ कहिलेकाहीँ है। हामी आफआफ्नो चाहिँ संरक्षणमा लाग्यौँ होइन, अरूको संरक्षण गर्न छोड्यौँ। त्यो कुरा चाहिँ चिन्ताको विषय हो। अहिले उहाँले होइन जसरी चाहिँ नि मैथिलीमा कविता लेखिदिनु भयो होइन, त्यो त लेखेको होइन, लेखिदिएको जस्तो होइन, तपाईँको आफ्नो करको कुरा त होइन, तर लेख्नुभयो, तपाईँलाई त्यो जाँगर चल्यो नि, त्यसरी चल्नुपर्छ। अनि यो स्वतन्त्रताले पनि अलिकति त्यो बलियो हुने मौका पाउँछ। यहाँ चाहिँ नि अहिले जातीय कुरा गर्दा, भाषिक कुरा गर्दाखेरि आफआफ्नो मात्रै गर्ने होइन। पछिल्लो कालखण्डमा यो चाहिँ एकदमै गलत भएको छ। उही गाडीमा सिट छुट्याएको, महिलालाई सिट छँदैछ, म किन छोड्छु, उहाँ गएर बस्न भने जस्तो होइन। त्यो चाहिँ के हो भने सबैले सबैलाई सम्मान गर्ने कुरासँग जोडिन्छ। अब अभिव्यक्ति स्वतन्त्रतामा जाँदाखेरि पत्रकारिता, म पत्रकारिता गरिराखेका मान्छे, अभिव्यक्ति स्वतन्त्रता भन्ने कुरा चाहिँ मान्छेको न्यूनतम अब भन्दाखेरि चाहिँ नि मूल कुनै देशमा त्यो देश कति शिष्ट छ, कति सभ्य छ भन्ने कुरा चाहिँ त्यहाँको अभिव्यक्ति स्वतन्त्रतामा मापन गरिन्छ। धनी भएर मात्रै त्यसको इज्जत ठुलो हुँदैन, त्यहाँको अभिव्यक्ति स्वतन्त्रता। भारतलाई मानिसहरूले सबभन्दा ठुलो प्रजातन्त्र भएको देश भन्छन्, तर अभिव्यक्ति स्वतन्त्रताका लागि त्यो रिकग्निसन, स्टेटले दिने रिकग्निसन चाहिँ कति छ त भन्दाखेरि भारतमा त्यस्तो चाहिँ पाइँदैन अहिले। अमेरिकामा पनि त्यो अभिव्यक्ति स्वतन्त्रता छ, तर त्यसले रिकग्निसन कति छ भन्दा भारतको भन्दा चाहिँ बेटर छ होइन। अब लोकतन्त्रै नभएको भने लोकतान्त्रिक चाहिँ व्यवस्था भएको तर राजतन्त्र भएको बेलायतमा पनि छ। बेलायतमा हाइड पार्कमा गएर तपाईँले आफूलाई लागेको कुरा भन्न सक्नुहुन्छ, भन्न पाउनुहुन्छ। यो के का लागि अभिव्यक्ति स्वतन्त्रता भन्दाखेरि मानिसहरूका असन्तुष्टि, मानिसहरूका चिन्तालाई उसले अभिव्यक्त गर्न पाउने बित्तिकै हलुका, समाजलाई हलुका हुन्छ। हाम्रो पञ्चायत व्यवस्थामा विद्रोहका धेरै चरणहरू पार गऱ्यौँ। किन पार गऱ्यौँ भन्दा अभिव्यक्ति स्वतन्त्रताको अभावले हो। अब माओवादी जनआन्दोलन, माओवादी आन्दोलन, सशस्त्र विद्रोह सुरु भयो, त्यो चाहिँ अभिव्यक्ति स्वतन्त्रता नभएर होइन। मलाई लाग्छ त्यो चाहिँ अर्कै फरक चरण हो। त्यसको आवश्यकता थियो कि थिएन इतिहासले त्यसलाई मूल्याङ्कन गर्ला। तर मलाई चाहिँ निजी हिसाबले भन्नुहुन्छ भने माओवादी सशस्त्र विद्रोहमा जानुपर्ने, सशस्त्र विद्रोहमै जानुपर्ने अवस्था चाहिँ थिएन। अहिले जसरी हामी राजा फर्काउनलाई चाहिँ हतियार उठाउने केही कुरा भयो नि त, डाङडुङडुङकै काम कुरा आयो नि, त्यो खालको कुरा चाहिँ छैन। किनभने हामीसँग भन्न पाइन्छ, संविधान अनुसार लड्न पाइन्छ, संविधान अनुसार संविधानको मातहत रहेर गर्न पाउने तहसम्म त्यसै अनुसार गर्ने हो। अब त्यो अनुसार नहुने अवस्थामा मात्रै अनि सशस्त्र विद्रोहको कुरा आउँछ। अहिलेको विश्वमा सशस्त्र विद्रोहको सम्भावना अथवा त्यसका चाहिँ नि त्यसका लागि परिस्थिति चाहिँ छैन। अहिलेको विश्व भनेको सञ्चार प्रविधि यति उच्च स्तरमा छ, मानिसहरूलाई स्वतन्त्रतापूर्वक बोल्ने अवस्था छ भने हाम्रो नेपालमा त अझ बढी छ। तपाईँ दक्षिण एसिया, दक्षिण पूर्वी एसिया र युरोपकै देशहरूको तुलनामा पनि हामी कहाँ स्वतन्त्रता प्रशस्तै छ। तर अब अभिव्यक्ति स्वतन्त्रतालाई प्रयोग गर्ने कुरामा चाहिँ सचेत हुनु जरुरी छ। फेरि अहिले फेसबुक र ट्विटरको कुरा बराबर आउँछ, सरकारले घरि नियन्त्रणका कुरा भनेको छ, घरि के भनेको छ, त्यो भन्नुपर्ने अवस्था चाहिँ कतिखेरलाई हो भने एकले अर्कालाई बाधा पुग्ने ढङ्गको अभिव्यक्ति नआओस् भन्नलाई हो, होइन? कानुन ल्याउनै पर्दैन, मान्छे संयम भएर अभिव्यक्ति दियो भने त्यो आफैमा पर्याप्त छ। हामी कहाँ चाहिँ त्यो संयमता, जस फेसबुकमा लेखेका कुरालाई मान्छेले रियाक्ट गर्न फेसबुक छ, तर भन्छौँ नि बाटोमा कसैले हामीलाई नराम्रो शब्दले गाली गर्यो भने हाम्रो इज्जत जाँदैन, त्यो गाली गर्नेको जान्छ, होइन? हामीले गऱ्यौँ भने पनि हाम्रै जान्छ। अभिव्यक्ति चाहिँ शिष्ट हुनुपर्छ। अहिलेको पत्रकारितामा पनि हाम्रो विवाद छ, होइन? पत्रकारिता एकै खालको छैन, यसमा पनि विकृतिहरू छन्, समस्याहरू छन्, यसमा पनि शिक्षा चेतनाको खाँचो छ। पत्रकारिता आफै शिक्षित हुनुपर्ने, यसले आफै जनतालाई, यसका उपभोक्ताहरूलाई शिक्षित गर्नुपर्ने हो। तर यो यसैलाई पनि त्यो शिक्षाको खाँचो हामीले महसुस गरेका छौँ। पटक पटक यो कुरा हाम्रै वृत्तभित्र पनि उठ्ने गरेको छ, बाहिरबाट त उठ्छ नै। अहिले केही अगाडि प्रधानमन्त्री हुनुभएकै बेलामा केपी ओली, अहिले पछिल्लो कालमा होइन अघिल्लो कालमा उहाँले यो तिमी शब्दमा आपत्ति जनाउनु भयो, होइन? राष्ट्रपति, प्रधानमन्त्री अथवा आफूले आदर गर्नुपर्नेलाई तिमी किन भन्ने, त्यसलाई चाहिँ नि अलि शिष्ट भएन भन्ने अभिव्यक्तिकै सिलसिला। अब यो अङ्ग्रेजी युबाट बिबिसी नेपाली सेवा हुँदै यी नेपालका केही प्रतिष्ठित भनिएका माध्यमहरूमा प्रवेश गरेर त्यो आम रूपमा त्यसको प्रचलन भयो। अब मैले भन्न खोजेको के भने यो पनि गलत हो। हाम्रो भाषाको आफ्नै आफ्नै त्यो मान्यता छ। हामी तँ, तिमी, तपाईँ, हजुर हरेक छन्। हामी कहाँ चाहिँ नि हजुर भन्नु हुँदैन भन्ने खालको हामी अलि बढी प्रगतिवादीहरूको अलिकति सबै बराबर भन्ने मान्यताबाट आएको कुरो छ। मलाई लाग्छ त्यो गलत हो। तँ पनि हुन्छ, तिमी पनि हुन्छ, तपाईँ पनि हुन्छ, हजुर पनि हुन्छ। किनभने त्यो भाषाको गरिमा पनि हो, भाषाको सम्पन्नताको कुरा पनि हो। रुसी भाषा, फ्रान्सेली भाषा, अङ्ग्रेजी भाषा, हिन्दीमा पनि हुन्छ, होइन?
हामी चाहिँ नि के भने स्वतन्त्रताको नाममा अलि बढी अलि त्यसको सिमाना अलि बढी मिचिहाल्छौँ कि जस्तो लाग्छ कहिलेकाहीँ। एकचोटि अभियान आएको थियो 36, 35, 34, 35 सालतिर स लेख्दा चाहिँ सबै दन्त्य स मात्रै लेख्ने, किन मोटो स लेख्ने, म सबै स एउटै हो भन्ने। म पछि रेडियोमा काम गर्दाखेरि कृष्ण ताम्राकारले सको उच्चारण कुन सलाई कसरी उच्चारण गर्ने उहाँले सिकाउनु, ए त्यसको अर्थ, त्यसको गहिराई, शब्दहरू, हरेक शब्दको तौल हुन्छ, त्यो तौल अनुसार चाहिँ नै प्रयोग गरिन्छ होइन। शब्द कविता लेख्दा पनि त ठाडो शब्दमा लेखिएको कविता होइन, गाली गलौजमा लेखिएको कविता र मर्यादित भाषामा लेखेको कविताको त अर्थ छ नि। मेरो एकजना साथी मसँग काम गर्नुहुन्थ्यो, म चाहिँ पदीय हिसाबले माथि थिएँ, अनि उहाँले एक दिन अलि सम्पादकीय लेख्ने जिम्मेवारीमा हुनुहुन्थ्यो। मैले भने यो विषयमा लेख्नु, उहाँले लेखेर ल्याउनु भयो। मैले भने शब्दको तौल हेर्नुहोस् होइन, शब्दको तौल हुन्छ, शब्दको मर्यादा हुन्छ, शब्दलाई शब्द भने शब्द ब्रह्म भन्छ नि, शब्द ब्रह्म, त्यो शब्दको चाहिँ इज्जत राख्नुहोस् अनि तपाईँको इज्जत हुन्छ। अनि उहाँले के भन्नु भने, सर हामीले पनि अब न्युज विक पढाएको छौँ, ऊ पढाएको छौँ, अलिअलि त बुझ्ने भयो नि, त्यति त सरले यति साह्रो त नभन्नु भयो हुन्थ्यो भने। होइन, त्यो बुझ्ने पनि तह हुन्छ। मैले मुनामदन 4 क्लासमा पनि पढेँ, 6मा पनि पढेँ, 10मा पनि पढेँ, मास्टर्समा पनि पढेँ, हरेक श्रेणीमा पढेँ, तर हरेकचोटि त्यसको बुझाइ म मेरो भित्र फरक छ हरेकचोटि। त्यसैले त्यो बुझाइको तह, लेखाइको तहसँगै बुझाइको पनि तह हुन्छ। कतिवटा कुरा लेखाइ एउटा हुन्छ। एउटा जर्ज अरवेलको किताब छ, चार खुट्टेको घरजम भनेर उल्था गरेको छ, एकाडेमीले निकाल्यो, पछि त अरूले पनि निकाले। मैले त्यो किताब पहिलोचोटि 7 कक्षामा पढेँ, त्यसपछि पढ्छु म, अहिले पनि पढ्छु, त्यो पढेर आनन्द आउँछ मलाई। अहिलेको राजनीति हेर्दाखेरि त्यही चार खुट्टेको घरजममै हामी कुदेका छौँ कि झैँ लाग्छ। अनि त्यो हरेकचोटि पढ्दा त्यसको गहिराई चाहिँ फरक फरक पाउँछु होइन। त्यसकारण महाकवि देवकोटाका रचना अथवा अलिकति हरेक लेखक साहित्यकारका रचनाहरू पढ्दा जसरी बुझिन्छ त्यसै गरी लेख्दा पनि म कुन कसरी लेखौँ। कहिलेकाहीँ समालोचकहरूले भर्खर लेख्न सुरु गर्ने मान्छेको कवितालाई पनि उच्च मूल्याङ्कन गरेको हुन्छ नि, किनभने त्यसको अभिव्यक्ति, त्यसमा प्रयोग भएको शिल्प, त्यसमा प्रयोग भएका शब्दहरू होइन, त्यसको भाव, ओहो त्यो त विशाल रहेछ भन्ने। त्यसकारण हाम्रो भाव, हाम्रो शब्द, हाम्रो त्यसको चाहिँ नि के भन्छ श्रृङ्गारलाई चाहिँ नि उच्च बनायो भने जुनसुकै सिस्टम होस् होइन, हामी लोकतान्त्रिक पद्धति होस् या निरङ्कुश पद्धति होस्, त्यसमा चाहिँ नि त्यो ग्राह्य हुन सक्छ होइन। कतिपय कविताहरू पञ्चायतकालमा लेखिएका कविताहरू पनि क्रान्तिकारी छन्, तिनलाई नकार्न मिल्दैन। तर ती के भने त्यसको त्यो शाब्दिक त्यो बनोटले त्यसलाई चाहिँ नि छिराएको छ त्यहाँभित्र होइन, त्यहाँभित्र छिराएको छ, छिर्छ। अब अहिले चाहिँ अहिलेको समस्या भनेको के भने मदन कृष्ण हरिवंशको चाहिँ नि त्यो व्यङ्ग्य शैली पछि पछि किन आउन छोड्यो भने चाहिँ जथाभावी भयो नि, होइन, जथाभावी भयो। त्यो जथाभावी हुन दिनु हुँदैन। अहिले हामी हाम्रा अभिव्यक्तिहरूले अहिलेको अभिव्यक्तिको गरिमा चाहिँ अलिकति तल गयो कि, अलिकति बिग्रियो कि, अलिकति अमर्यादित भयो कि भन्ने लाग्छ। र अहिले सबभन्दा समस्या मैले राजनीतिक नेतृत्वको तहमा, उच्च तहमा पनि उहाँहरूले भर्खरै मैले अस्ति रातो पार्टीमा एउटा उहाँले सोध्नुभयो, मैले भने, तर मेरै नाउँमा छापेको छ, त्यहाँ उहाँहरू एकदम भयङ्कर लाग्छ कहिलेकाहीँ, तर कहिलेकाहीँ कुनै कुनै रिस आवेग या त्यो कुरा नमिल्या बेला उहाँहरूले दिएका अभिव्यक्तिले उहाँहरू फेरि रसातलमै पुगे जस्तो लाग्छ, तपाईँ हामीलाई पनि लाग्छ होइन। त्यो किन? त्यसले अमर्यादित होइन मान्छेको। मैले बोल्ने कुरा कहिलेकाहीँ मैले बोल्दा यो सुहाउँछ, कहिलेकाहीँ उहाँ सरले बोल्दा नसुहाउने पनि हुनसक्छ। कहिलेकाहीँ कसले बोल्यो, के सन्दर्भमा बोल्यो होइन, उसले नबोल्या भए के हुन्थ्यो होइन। त्यसकारण यस्ता विषयहरूलाई चाहिँ हामी कहिलेकाहीँ चुक्छौँ होइन, हामी चुक्छौँ र यो चुक्ने होइन सिप भएर मात्रै हुँदैन, शब्द मात्रै भएर पनि हुँदैन, त्यसको प्रयोग समय कुन समयमा गर्यो भन्ने कुराले पनि फरक पार्छ। शब्दको ज्ञान होइन, त्यसको प्रयोगको चाहिँ नि त्यसका पनि त्यसलाई कहिले कभर लाउने भन्छ नि, लुगा लाएन भने त मान्छे नाङ्गै हुन्छ। एकचोटि यही साहित्य सन्ध्यामा एकजना कवि आउनु, मैले उहाँलाई भने, यो ल क्याम्पसको यतापट्टिको हलमा भएको थियो, मैले
छात्र थियो नि त, छात्र थियो नि त।
अनि उहाँले कविता लिएर आउनुभयो, म कवि त होइन जस्तो थियो लिएर आएँ भन्नु। उहाँले पढ्नु पनि भयो, कविता राम्रै थियो। मैले भने कवि होइन किन भन्नु, कविता लेखिसक्नुभयो होइन, तपाईँ कवि भइसक्नुभयो। अर्को जस्तो थियो लिएर आएँ, जस्तो पाए उस्तो लिएर आउनु चाहिँ पाइँदैन। तपाईँ 20 जना 25 जना मान्छेको अगाडि बोल्दै हुनुहुन्छ भने मर्यादित भएरै बोल्नुपर्छ। उहाँ र म साथी भयौँ भने दुईजना मात्रै भएको बेला जसरी बोल्छौँ, उहाँ एउटा समारोहमा हुनुहुन्छ भने हामी फरक ढङ्गले बोल्न सक्छौँ। एकजना मन्त्रीले मलाई भन्नुभयो एकचोटि, उहाँ मन्त्रीले आफ्नो मित्रलाई कहीँ चाहिँ नि काम दिनुभएको रहेछ, कुनै संस्थानको अध्यक्ष जिएम के बनाउनु भएको थियो। अनि एक दिन मलाई बोलाउनु, ए आउनु एकचोटि भेट्नु पऱ्यो भने। अनि म गएँ। अनि के भयो भने तपाईँ त्यो फलानुसँग कस्तो छ भन्नु, ठिकै छ, राम्रै चिन्ह राम्रै ठिकै। एउटा उ गर्नु पऱ्यो, त्यसलाई सम्झाइदिनु। किन यहाँ आउँछ, म सचिवहरू सहसचिवसँग बसिरहेको हुन्छु, ओइ फलाना के छ भन्दै छिराउनुहुन्छ। अब म उहाँ एउटा संस्थानको चाहिँ नि अध्यक्ष जिएम हुनुहुन्छ, अब यहाँ सचिव सहसचिवसँग बसेको बेला त मलाई त यो त अप्ठ्यारो भयो। अनि मैले मेरो त्यो भन्ने हैसियत छैन, फेरि उहाँलाई भन्दिनँ म, किनभने उहाँले मलाई त्यस बापत 5 थोक फर्काउनुहुन्छ, म भन्दिनँ। त्यसकारण त्यो अवस्थामा पनि भर पर्छ होइन। हामी श्लील अश्लीलको कुरा गर्छौँ होइन, कहिलेकाहीँ हामीले 3जना 2जना मिलेर कुरा गरिरह श्लील भइरहेको हुन्छ, एउटा कोही मान्छे त्यहाँ अर्को मान्छे अचानक आइपुग्यो भने त्यो कुरा अश्लील पनि हुनसक्छ होइन। त्यसैले अवस्था परिस्थिति अनुसारका अभिव्यक्तिहरू जरुरी हुन्छ। साहित्यमा अझ बढी यसको ख्याल गरिन्छ र यो भएन भने चाहिँ नि यसले समाजलाई चाहिँ नि गलत दिशातिर लैजान्छ भन्ने लाग्छ। यो मूल चाहिँ फेरि के कहाँबाट आउँछ भने हामी भन्छौँ राजनीतिले सबै कुरालाई डोर्याउँछ। राजनीतिलाई पनि साहित्यले कहिलेकाहीँ डोर्याउन सक्छ, सङ्केत गर्न सक्छ होइन। बुद्धिजीवीहरूले सङ्केत गर्न सक्छन्, अरूले गति छोडे पनि आफूले छोड्नुहुन्न भन्ने हो। अब मैले धेरै कुरा यहाँ भन्नु जरुरी छ जस्तो त लाग्दैन, धेरै लामो भयो भने यही पनि नमिठो हुन्छ है, यही पनि नमिठो हुन्छ। त्यसैले म यो कुरा छोट्याउँछु। साहित्य सन्ध्यामा आइपुगेपछि एउटा कविता चाहिँ अलिक पढ्छु भन्ने मैले पुरानो कविता लिएर आएको छु।
कविता
त्यो बेला चाहिँ नि यो नयाँ वर्ष भन्ने कविता हो यो है। यो त्यो बेला चाहिँ अलिकति यो राजबन्दीहरूको हामी धेरै कुरा गर्थ्यौँ। अब अहिले अस्ति मैले यो रविन्द्र मिश्रहरूलाई छोड्नुपर्छ भनेर लेखेँ, यो फेसबुकले पनि खाइदियो मान्छेलाई। त्यसमा लेख्यो भएको शब्द भावहरू त्यहीँ सिद्धिन्छ, लेख्नै भ्याइँदैन। त्यो फेसबुकमा लेख्नाले विचारहरू टुक्रिँदा रहेछन् कहिले है, टुक्रिन्छ, त्यसले पनि मान्छेलाई बिगारेको छ है। कस्तो राम्रो कविता लेख्ने कुरा त्यसमा दुई सेन्टेन्स झ्वाँस पोख्यो सिद्धियो है। हो, त्यो कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। अब यो चाहिँ नि परेवा घुर्छ कि घुर्दैन, यो चाहिँ कहिले लेखेको भने 42 सालको नयाँ वर्षमा लेखेको हो, 2042 साल। नयाँ वर्ष सधैँ आउने गर्छ, साउ ए परेवा घुर्छ कि घुर्दैन।
शीर्षक चाहिँ परेवा घुर्छ कि घुर्दैन? ए परेवा।
नयाँ वर्ष सधैँ आउने गर्छ, साउ हो यो नयाँ वर्ष, वर्षेनी ऋण उठाउन धाउने गर्छ, थाम्न सकोस् वा नसकोस् साउने सङ्क्रान्ति, जनै पूर्णे, कुशे औँसी, माघे सङ्क्रान्ति, तिज र दसैँ बोकेर आउँछ। अनि यो नयाँ वर्ष चाडबाडको खोलभित्र रामे धने र बिरेको बसाइँ बोकेर आउँछ। अचेल त नयाँ वर्ष अनौठो अनौठो भएर आउँछ, किनकि तिहार लिएर नयाँ वर्ष आउने नयाँ वर्ष अचेल मेरो देशमा सिङ्गो बिहार लिएर आउँछ। अचेल नयाँ वर्ष अचेल अन्न होइन सलह लिएर आउँछ, एकता होइन कलह लिएर आउँछ। सदर चिडियाखानाको काकातुवाले नयाँ वर्ष थुप्रै नयाँ वर्ष बिताउँदा पनि मुक्ति पाउन सकेको छैन। मुसाहरू अन्न खाइरहेछन्, बुढो किसानले मुसा सखाप पार्ने जुक्ति पाउन सकेको छैन। नयाँ वर्ष त सधैँ आउने हो, आउँछ, साउका थालमा भुजा र बाउका गालामा मुजा थपेर जान्छ। खै के भन्नु, गाउँका उपद्र्याह केटाहरू जिस्काइरहेछन् कालीलाई, यसपालि पनि लगन जुर्छ कि जुर्दैन थाहा छैन। बादल नराम्रोसँग गर्जिँदैछ, यसपालि पनि आँगनमा परेवा घुर्छ कि घुर्दैन थाहा छैन। यति मात्र हो, धन्यवाद।
कति सालमा? 42 साल, 42 साल।
धन्यवाद। हामीले आज तीर्थ कोइरालाज्यूबाट अभिव्यक्ति स्वतन्त्रता सम्बन्धमा गहन र सटिक रूपमा धेरै कुराहरू छोटो समयमा जानकारी पायौँ। वास्तवमा चेतनाले, शिक्षाले अभिव्यक्ति उजागर गर्ने क्षमता प्रदान गर्छ। हामी जुनसुकै बेला जे पायो त्यही ओकल्नुभन्दा कसले कुन सन्दर्भमा कसरी हाम्रा अभिव्यक्तिहरू राख्नुपर्छ गहनतम रूपमा भन्ने कुराहरू बुझ्यौँ र अरूले गति छाडे पनि हामीले नछाडौँ, मैले छाड्दिनँ हामीले नछाडौँ गर्दै भयो भने अगाडि बढ्न हामीलाई प्रेरणा प्राप्त हुन्छ भन्ने लाग्यो।